धेरैले हामीलाई सङ्घीय लोकसेवाको नायब सुब्बाको इक्जाम पोस्टपोन्ड भएको हो भनेर सोध्नुहुन्छ र अब पोस्टपोन्ड भइसकेपछि कहिले इक्जाम होला भनेर पनि सोध्नुहुन्छ है। सो चैतको 21 गते इक्जाम हुन्छ भनेर नोटिस आएको थियो सङ्घीय लोकसेवा आयोगले नै, तर केही कारणवश चाहिँ इक्जाम पोस्टपोन्ड भएको छ अदालतको मुद्दा प्रक्रियाले गर्दाखेरि। अब त्यो मुद्दाको फैसला नआउँदासम्मलाई इक्जाम पोस्टपोन्ड भएको छ। तर जहाँसम्म लाग्छ, हामीले अघिल्लो अघिल्लो पालि पनि लोकसेवाको विज्ञापनको इक्जामको प्याटर्न हेर्दाखेरि चाहिँ अब यो चाँडै नै फेरि रुटिन आउँछ जस्तो लाग्छ मलाई है। वैशाखको 26 गते खरिदारको इक्जाम छ फर्स्ट पेपरको, सायद खरिदारको भन्दा पहिल्यै हुनुपर्छ सङ्घीय लोकसेवाको नासुको इक्जाम। त्यसकारण वैशाखको 15देखि 26को बिचमा मोस्ट प्रोभाब्ली चाहिँ सङ्घीय लोकसेवाको सुब्बाको, नायब सुब्बाको फर्स्ट पेपर जीके र आइक्यूको इक्जाम हुने चान्स छ। त्यसकारण त्यही अनुसार तपाईँहरूले तयारी गर्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। धेरैजनाले हामीलाई चाहिँ म्यासेज गरेर सोधेको भएर मैले सबैलाई रिप्लाई गर्न पोसिबल नभएको भएर यो भिडियो बनाइदिएको छु र त्यही अनुसार तयारी गर्नु होला है। अब फर्स्ट पेपरको जीके र आइक्यूको नायब सुब्बाको वैशाखको 15देखि वैशाखको 26, जुन चाहिँ खरिदारको 26 गते इक्जाम छ, त्योभन्दा अगाडि हुने चान्स चाहिँ पहिलाको फ्युचर ट्रेन्डलाई हेर्दाखेरि, हेरेर एनालाइसिस गर्दाखेरि त्यो भनेको हो। तर एक्ज्याक्ट चाहिँ अब लोकसेवा आयोगले नै नोटिस ननिकालिन्जेलसम्म भन्न सकिने अवस्था छैन। तर आफूले चाहिँ के गर्नु पर्यो, पढ्ने विद्यार्थीले सिलेबस चाहिँ सबै कभर गरेर, आइक्यूको सबै प्र्याक्टिस गरेर, जिकेको सबै घोकेर प्र्याक्टिस गरेर भ्याएर फर्स्ट पेपरमा 100% पास हुन्छु भनेर बस्ने र अझै सेकेन्ड पेपर र थर्ड पेपरको पनि तयारी चाहिँ अब यो टाइम यो ग्याप भइदिएको छ, आफूलाई फाइदा पनि भएको छ। सेकेन्ड र थर्ड पेपरको थ्योरी इक्जामको पनि प्र्याक्टिस गरेर मजाले बस्ने। र यदि अब तपाईँहरूले अहिलेसम्म पनि तयारी गर्न सुरु गर्नु भएको छैन भने हाम्रोमा अनलाइन क्लासहरू पनि भइरहेको छ। नायब सुब्बाको फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्स त पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ। यस्तो गोल्डन अपर्च्युनिटीलाई तपाईँले ग्र्याब पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नायब सुब्बा खरिदारको लाइफ टाइम कोर्स पनि छ, नाम ननिस्किँदासम्म पढ्न पाउने कोर्स। त्यसको चाहिँ 11,000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 10,000मा तपाईँले लाइफ टाइम नाम ननिस्किँदासम्म पढ्न पाउने त्यस्तो फेसिलिटी छ। सो हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ, राम्रो पिडिएफ नोट्सहरू चाहिएको छ भने पनि भन्नुहोला। फर्स्ट पेपर हुन्छ, फर्स्ट पेपर भएको 2 महिना को अन्तरालमा चाहिँ त फेरि सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ है, प्रायः लोकसेवाको प्याटर्न हेर्दाखेरि। सो त्यही अनुसार आफूले चाहिँ अब टाइम इस्टिमेट गरेर पढ्न सुरु गर्नु होला। सबैजनालाई बेस्ट विसेस। इक्जाम चाहिँ हुन्छ है, इक्जाम क्यान्सल भएको होइन, पोस्टपोन मात्रै भएको, हल्का सरेको मात्रै हो है। धेरैले फेरि क्यान्सल भएको भनेर पनि बुझ्नु भएको छ, फेरि फर्म भर्न पर्छ र भनेर पनि भन्नुभएको छ, त्यस्तो होइन। जस्ट इक्जाम पोस्टपोन भएको, केही समयको लागि चाहिँ अगाडि सरेको मात्रै हो, इक्जाम चाहिँ हुन्छ। त्यही अनुसार तयारी गर्नुहोस्। सबैजनालाई best wishes and thank you.